नमस्ते दर्शकवृन्द, फेरि पनि म कार्यक्रम प्रस्तुता अबिन लिम्बू आज समाज रूपान्तरण.कमबाट उपस्थित भइसकेको छु र आज हामी समाज रूपान्तरण.कममा सधैँ हामी चासो र गुनासो कार्यक्रम लिएर उपस्थित भएका छौँ र आज मसँग हुनुहुन्छ तेह्रथुम जिल्ला आठराइ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भिम बहादुर लिम्बू। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ
धन्यवाद।
अध्यक्ष। हजुर, पहिलोचोटि कति सालमा चाहिँ यो वडा जनप्रतिनिधि वडा अध्यक्ष भएर निर्वाचित हुनुभयो?
2079 साल वैशाख 30 गतेको दोस्रो स्थानीय निर्वाचनबाट।
दोस्रो स्थानीय निर्वाचनबाट चाहिँ वडाको अध्यक्ष पदमा आउनुभयो, निर्वाचित हुनुभयो नि त।
हजुर,
वडा अध्यक्ष, अब तपाईँ आउनुभन्दा अगाडि वडाको स्थिति के थियो? वडामा भौतिक पूर्वाधार विकासहरू होइन, यहाँको शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू के थियो तपाईँ आउनुभन्दा अगाडि?
म आउनुभन्दा अगाडि अब लगभग भौतिक संरचनामा यो नयाँ हो वडा भवन, योभन्दा अगाडि यहाँ परतिर थियो। त्यो पनि के पो पहिलाको वडा अध्यक्ष हाम्रो दिलकुमार पाइमज्यू अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँकै कार्यकालमा यो भवन पनि निर्माण भएको र उहाँकै कार्यकालमा पनि यसमा उद्घाटन गरियो र उद्घाटन गर्दाखेरि यो भवन चाहिँ अब लगभग सम्पन्न भएको छैन। यसलाई पुरा गर्ने काम चाहिँ लगभग अब मेरो कार्यकालमा चाहिँ पुरा गर्छु भन्ने मैले अपेक्षा राखेको छु।
अझै तपाईँले त्यो अठोट लिनुभएको छ।
त्यो चाहिँ राखेको छु।
अब अहिले हामी आउँदै थियौँ होइन अध्यक्ष, हामी आठराइ गाउँपालिका केन्द्र हुँदै वडा नम्बर 2 मा पस्यौँ होइन, अनि यहाँनिर बाटोको स्थिति हेऱ्यौँ होइन, यो चाहिँ अलिक सडक सञ्जालले नभेटेको हो कि यहाँ अब गाउँपालिकाले नै बनाउन नचाहेको हो कि यो बन्दै गरेको के छ स्थिति यहाँ सडकको?
त्यो त यस्तो हो, अब लगभग के भन्दाखेरि अब सडकले नै नभेटाएको त भन्न मिल्दैन। अब नेपालको सबैभन्दा दुर्गम क्षेत्र चाहिँ पर्दैन, ताप्लेजुङहरू पर्छ, तेह्रथुमलाई दुर्गम गनिँदैन। यो चाहिँ केन्द्रीय शासन प्रणालीको कुरा हुन् होइन। सडकले भेट्ने कुरोमा चाहिँ र बनिने कुरो चाहिँ योभन्दा अगाडि नै थियो। यो र्यापले सबैभन्दा पहिला जोडेको हो। अहिले यसलाई के भन्दाखेरि सङ्घीयता सङ्घको बजेटबाट चाहिँ यसलाई अब यो वर्ष नै लगभग वडा कार्यालयसम्म चाहिँ पिच हुने अवधारणा राखेर काम सुचारू रूपले सञ्चालन भइरहेछ
भनेपछि अब यो वर्षभित्र भनौँ, अहिले 81 साल छैन, अब 81 सालको अहिले हामी फागुन महिनामा छौँ होइन लगभग।
यो वर्षभित्र। हजुर,
अब भनेपछि यो वर्षभरिमा अब यो आर्थिक वर्षमा सकिन्छ होइन त?
सकिन्छ भन्नाले यसको टार्गेट भनेको लगभग फेदाप गाउँपालिकासम्म हो।
हजुर
आठराईदेखि फेदाप गाउँपालिकादेखि यो वर्षसम्ममा यो वडा कार्यालयसम्म चाहिँ आउँछ भन्ने आशा राखेछौँ।
हजुर। अब यो तपाईँहरूले सडक बनाउँदै गर्दाखेरि होइन, धेरै ठाउँ चाहिँ अब हामीले हेर्दै आयौँ होइन, हामीले अवलोकन गर्दै आयौँ, कति ठाउँ चाहिँ यो पहिरोहरू जाने पनि रहेछ पानी धेरै पऱ्यो भने वर्षाको समयमा। त्यसको लागि चाहिँ के योजना बनाउनु भएछ? त्यो अब फेरि पिच बनाइसकेपछि त राम्रो सडक बनाइसकेपछि फेरि पहिरो आएर बाटो भत्काइदियो भने त होइन काम राम्रो भएन, मजा आउँदैन त्यसमा। त्यो चाहिँ कसरी तपाईँहरूले योजना बनाउनु भएको छ?
यो त यस्तो हो, यो के भन्दाखेरि अब त्यस्ता ठुल्ठुला सडक निर्माण गर्ने भनेको टेन्डर प्रणाली हो। टेन्डर प्रणालीले लगभग सडक निर्माण गरिसके पछाडि आइपर्ने आपतकालीन विपदहरू चाहिँ के हो भन्दाखेरि अब गाउँपालिका मार्फत चाहिँ त्यसलाई समाधान गर्ने उपायहरू खोज्नुपर्ने हुन्छ।
हजुर। अब यो भयो अहिले हामीले गर्दै गरेको कुरा भयो, सडक सञ्जालको कुरा भयो होइन। अब यहाँ खानेपानीको अवस्थाहरू के छ तपाईँको वडामा?
हाम्रो वडामा त खाने पानीको खासै समस्या चाहिँ छैन अब होइन, किन भन्दाखेरि अब पानीको प्रशस्त मुहान भएको ठाउँ हो। बरु यो क्षेत्रबाट चाहिँ अन्यत्र लानुपर्छ भन्ने कुरा चाहिँ अब धेरै चलिरहेछ होइन। अब कति सम्भव हुन्छ, आफ्नो वडालाई मात्रै सम्पन्न नबनाई अन्य वडाहरूलाई पनि सम्पन्नताको साथ सबैतिर चाहिँ खानेपानी चाहिँ सम्पन्न गरौँ कि भन्ने एउटा अब कार्यपालिकाको निर्णयअनुसार त्यसमा लागि परेका छौँ। हाम्रो वडामा चाहिँ खासै खानेपानीको त्यति साह्रो समस्या छ भन्ने उमा चाहिँ छुइनँ म।
अब जस्तो तपाईँले भनिहाल्नुभयो कार्यपालिकाको निर्णय अनुसार यहाँबाट चाहिँ अरू वडाहरूमा पनि लानुपर्छ, अरू ठाउँ पनि लानुपर्छ भन्ने कुरा उठ्यो भन्नुभयो होइन। अनि यहाँबाट अरू ठाउँमा दिँदै गर्दाखेरि त्यो मुहानहरूबाट चाहिँ प्रशस्त पानीहरू अरूलाई पनि पुग्छ या अब त्यो दिँदै गर्दाखेरि यहाँको वडावासीहरूलाई तपाईँहरूलाई चाहिँ समस्या हुन्न?
त्यो त यस्तो वडावासीलाई समस्या भए त लाने नै थियौँ न, लाँदैन थिए। अब विकास निर्माणको काम गर्दाखेरि के हुन्छ भन्दाखेरि प्राकृतिक स्रोत र साधन भनेको कुनै पनि एउटा क्षेत्र मात्रै सीमित हुँदैन, हैन। त्यो सीमित नभएको कारणले गर्दाखेरि अब मुहानहरू प्रशस्त भएको कारणले गर्दाखेरि 7वटा वडालाई समेटिएको छ। 7वटा वडा समेटिँदाखेरि सबै वडामा जस्तै अब 2 नम्बर वार्डमा खानेपानीको मुहान छ भने बालुवा गिटी नहुन सक्छ, बालुवा नहुन सक्छ, हैन। यी कुराहरूलाई प्राकृतिक स्रोत साधन सबै ठाउँमा सम्पन्नता हुँदैन। त्यो प्राकृतिक विकास निर्माणलाई अगाडि बढाउने क्रममा चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ सबैतिर चाहिँ बाँड्दाखेरि चौतर्फी चाहिँ विकास हुन्छ कि भन्ने एउटा अवधारणा मात्रै हो।
हजुर
यो अब कम हुन्छ या पुग्दैन भन्ने कुरा चाहिँ भन्न मिलेन मैले पनि। त्यो चाहिँ
हजुर। अब जस्तो अहिले अब कुरा गरौँ स्वास्थ्यको कुरालाई मैले फेरि जोडेँ होइन। अब यो पानी र स्वास्थ्य होइन, सडक, यो सबै एक हिसाबले हेर्दाखेरि जोडिएको कुराहरू छ, शिक्षा कुराहरू होइन। अब यो स्वास्थ्यमा चाहिँ के छ? अब यहाँनिरको हुन्छ नि पानीबाट उत्पन्न हुने रोगहरू होइन, अब यो पानी खान कतिको लायक छ, अब यहाँको जनताहरूलाई त्यो कतिको उचित छ पानी खानको लागि, त्यसले भोलि स्वास्थ्यमा केही समस्या गर्छ गर्दैन?
पानीको त अब पानी नै जीवन हो, हैन। अब पानीले कारणले उत्पन्न हुने चाहिँ लगभग कमै हुन्छ यहाँनिर, किन भन्दाखेरि सबै मुहानका पानी हुन्, बगेका पानी खाँदैनन्, हैन। मुहानको पानीबाट चाहिँ भरिस स्वास्थ्यलाई असर पर्दैन भन्ने हो।
हजुर, भर्सक त्यस्तो स्वास्थ्यलाई असर गर्दैन। अब यहाँ तपाईँलाई मैले फेरि स्वास्थ्यको कुरामा जोडेँ। यो स्वास्थ्यको हिसाबले हेर्ने हो भने, स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने हजुरले आफ्नो वडालाई के भन्न चाहनुहुन्छ? अब हामी यति टाढोबाट आएका छौँ होइन, अब हामी त यहाँनिर धेरै हेर्न पाएको छैनौँ होइन, तर हेर्दाखेरि काहीँ न काहीँ स्वास्थ्यमा पनि अलिकति यहाँको जनजीवनहरू प्रभावित छ कि स्वास्थ्यले गर्दाखेरि भन्ने कुराहरू पनि अब अलिकति विकटता देख्दाखेरि तपाईँ यो विषयमा के भन्नुहुन्छ?
अब स्वास्थ्य त के हो भन्दाखेरि एउटा अब पूर्वाधारको रूपमा रहने चिज हो स्वास्थ्य, शिक्षा भन्ने कुरो, होइन। अब स्वास्थ्य चाहिँ के छ भन्दाखेरि अब हाम्रो आठराइ गाउँपालिकामै पनि, पालिकाभरिमै पनि अब राज्यको संरचना अनुसार के छ त भन्दाखेरि सबैभन्दा पहिला त मेसिन चाहियो। स्वास्थ्यलाई परीक्षण गर्नको निम्ति आधारभूत सामग्रीहरू चाहिँ कसले व्यवस्थापन गर्ने कुरो चाहिँ भएन। अब के भन्दाखेरि राज्यले के भन्दा स्वास्थ्य चौकी भन्ने कुरा हुन्थ्यो नि, अब स्वास्थ्य चौकी छ। अब भर्खरै मात्रै के भइरहेछ त भन्दाखेरि यो सङ्घीयता सुरु भए पश्चात चाहिँ हाम्रा यो 2 नम्बर पहिलाको पालिका अध्यक्ष दिलकुमार पाइमज्यूले, होइन, इन्डियन एम्बासीबाट के पो माग गरी यहाँ भर्खरै अब यो 2 नम्बर वार्डमा 1500को हस्पिटल यही मासतिर निर्माण हुँदैछ।
यहीँमा हजुर,
हिजो अस्ति अब उद्घाटन सकियो, अहिले काम सुचारू रूपले सञ्चालन भइरहेको छ। अब यो विकासको गतिलाई चाहिँ अब के भन्दाखेरि अब यो वडासम्म चाहिँ अब कुरै नगरौँ, पालिकासम्ममा पनि त्यस्तो स्वास्थ्यको चाहिँ सम्पन्नता छैन भनौँ न।
सम्पन्नता चाहिँ छैन, त्यसलाई बनाउने कोसिस चाहिँ जारी छ।
छैन। त्यो कोसिस भन्दा नि मैले भनिसकेँ अघिको अब कुरालाई गाँसौँ। 3 तहको सरकार भइदियो, सङ्घ, प्रदेश र स्थानीय तह भनियो। स्थानीय तहलाई सबैभन्दा सम्पन्नता नबनाइन्जेलसम्म हामी स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले यो सबै काम गर्न सक्छौँ भन्ने चाहिँ म भन्न सक्दिनँ फेरि।
हजुर, भनेपछि अब सबै अधिकार सम्पन्न छैन, सङ्घीय सरकारले, केन्द्र सरकारले तपाईँहरूलाई, स्थानीय सरकारलाई सबै कुरोको अधिकार दिएको छैन होइन त?
छैन। त्यो नभएपछि चाहिँ अब हामी स्वास्थ्य, शिक्षा, यातायात सबै सम्पन्नता गर्न सक्छौँ भनेर चाहिँ बोल्न सकिँदैन।
हजुर। अब यो एक हिसाबले भनौँ न होइन, हिजो जसरी 74मा पहिलोचोटि स्थानीय चुनावको निर्वाचन हुँदाखेरि गाउँ गाउँमा सिंहदरबार भनेर हल्ला आयो र अब त्यो हिसाबले व्यापकता एउटा जनचेतनाको कुराहरू आए, गाउँ गाउँमा सिंहदरबार भन्दै प्रचार प्रसार गरे होइन। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यसले त म के भन्दाखेरि अब सङ्घीयतामा चाहिँ स्थानीय तहलाई सम्पन्न घर घरमा सिंहदरबार भन्ने बित्तिकै स्थानीय तहलाई सर्वसम्पन्न बनाउनको निम्ति कानुन निर्माण गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
हजुर, भनेपछि त्यो सम्पन्नताको बनाउनको लागि चाहिँ कानुन निर्माण छैन, भएको छैन।
छैन छैन।
अब यो तपाईँहरूको यो जुन वडा छ आठराइ गाउँपालिका वडा नम्बर 2, यहाँ चाहिँ पर्यटकहरू आउनु पर्यो भने यसो पर्यटकहरूलाई घुम्न अब बाहिरको मान्छेहरू आएर यसो घुम्छु के रहेछ यहाँको ठाउँहरू भन्यो भने चाहिँ के छ त्यस्तो विशेष यहाँ चाहिँ छुट्याउनै नहुने बाहिरको मान्छे आउँदाखेरि?
त्यस छुट्याउनै नहुने भनेको त अब योभन्दा अगाडि होमस्टेहरू यहाँ सञ्चालनमा छन् होइन, होमस्टेहरू छन्। अब अहिलेसम्म के भन्दाखेरि बिजुली बत्तीहरू होइन, यातायातहरू राम्रो तरिकाले सम्पन्न हुनु पर्यो। अनि अब हवाई मार्ग होइन हुन्छ नि, टाढाबाट आउनको निम्ति हवाई मार्गको निम्ति एयरपोर्टहरू स्थापना हुनु पर्यो। अब हिँड्नु डुल्नु चाहियो। अनि अब पर्यटकीय क्षेत्रको स्थलले अब पर्यटन क्षेत्रको विकास गर्ने क्रममा पनि हाम्रो पालिका लागि नै परिरहेछौँ होइन। अब भन्ने मात्रै मेरो चाहिँ।
हजुर, अब यो यहाँ माथि एउटा भ्यू टावर छ होइन, त्यो चाहिँ पाइम परिवारले बनाउनु भएको रहेछ होइन। अब त्यसलाई चाहिँ राज्यले तपाईँहरू अब स्थानीय सरकारले अझ अब त्यो त तपाईँकै वडामा रहेछ अझ हेर्दाखेरि होइन, त्यसलाई कसरी संरक्षण गर्नुभएको छ, त्यसको प्रवर्धन कसरी गर्नुभएको छ?
त्यसको के छ भन्दाखेरि जस्तै अब त्यो भ्यू टावर त्यो सार्वजनिक स्थल हो, सार्वजनिक ठाउँ हो। त्यो ठाउँलाई चाहिँ गर्नको निम्ति चाहिँ अब त्यहाँनिर पाइम परिवारले एउटा भ्यू टावर स्थापना गरे। त्यहाँ एउटा प्राकृतिक प्रदत्त एउटा गुफा छ, मुख्य कुरो। त्यो गुफालाई संरक्षण गर्नको निम्ति के पो स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारबाट केही बजेट निर्माणहरू भइरहेछन् र त्यहाँ वर्षेनी मेला पनि लगाउने काम गरिन्छ होइन। र त्यसलाई संरक्षण गर्नको निम्ति त अब स्थानीय तहले गर्ने काम हो त्यो त।
अब त्यहाँ मेला लाग्छ भन्नुभयो होइन, यो मेला चाहिँ कहिले कहिले लाग्छ त्यहाँनिर?
त्यो मेला लगभग हामीले अध्यक्ष रनिङ कप भनेर सुरुवात गरेका छौँ। तर अब के पो त्यहाँको खेल मैदानको यसपालको समस्याले यो वर्ष चाहिँ नलाग्ने सम्भावना छ, पोहोर लागेको थियो, अर्को वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुन्छ।
यहाँनिर चाहिँ अब विश्वकै अग्लो सिलाङ साकमा पनि बनेको छ होइन, हामीले हेर्दाखेरि अब त्यो सिलाङ साकमा बनाउँदै गर्दाखेरि अब त्यो बनिसकेपछि होइन, अब अहिलेको अवस्था तत्कालको वर्तमान अवस्थाहरू के कस्तो छ हजुरले त्यो पनि भनिदिनुहोस् न।
सिलामसामा पनि के हो भन्दाखेरि राज्यको बजेटिङबाट बनिएको होइन, त्यो पनि पाइम, त्यो जुन भ्युटार पाइम आमा भ्युटार भनिन्छ, त्यहाँबाट चाहिँ उनीहरूबाट पाइम समाजबाट नै निर्माण गरिएको थियो।
हजुर हजुर हजुर, भनेपछि त्यसलाई पनि तर जे भयो भने राज्यले संरक्षण गर्ने काम चाहिँ गरिरहेछ होइन त?
ए त्यो त गर्नै पर्यो नि अब।
हजुर, गरिरहेछ।
त्यो त
अब यो हामीले स्वास्थ्य पर्यटनको कुराहरू होइन, पर्यटक कुराहरू, सडक सञ्जालको कुराहरूलाई ल्यायौँ। अब यो सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छे शिक्षित हुनुपर्छ भन्छ होइन। अब यहाँ चाहिँ शिक्षाको स्थिति के छ तपाईँको वडामा चाहिँ?
शिक्षाको स्थिति त अब लगभग अब राज्यकै एउटा मलाई चाहिँ कमजोर लाग्छ फेरि।
हजुर
यो किन भनेदेखि शिक्षामा सबैभन्दा ठुलो राज्यले खर्च गरेको छ, संस्थागत र सामुदायिक विद्यालय भनेर छुट्याइएको छ। अब भन्दाखेरि के हो भन्दाखेरि संस्थागत सामुदायिक विद्यालयहरूमा राज्यको ठुलो सम्पत्ति लगानी गएको छ। तर त्यो लगानी मैले पनि लगभग 20 वर्षसम्म शिक्षण पेसा नै गरेर आएको मान्छे हुँ म। त्यतिखेरको अवस्थामा कस्तो थियो, अहिलेको अवस्थामा कस्तो थियो भन्दाखेरि शिक्षा नीति चाहिँ के हो भन्दाखेरि स्थानीय तहले प्राप्त गरेको अधिकार सदुपयोग गर्न पायो पाएन, मैले यो अनुभूति गर्न पाएको छुइनँ। मैले चाहिँ
हजुर, त्यो चाहिँ तपाईँले पाउनु भएको छैन।
छैन। यो चाहिँ स्थानीय तहलाई
हजुर
10+2 10+2 भनेर दिएको छ, संविधानमा पनि उल्लेख छ।
हजुर
तर अब केही कानुन निर्माणहरू गर्दै गर्दाखेरि अवरोधहरू चाहिँ आएको देख्छु म फेरि। किन भन्दाखेरि
अब यो त यस्तो पनि होइन अध्यक्षज्यू, तपाईँ बोल्दै गर्दा पनि अब स्थानीय सरकारलाई चाहिँ होइन, एउटा तपाईँको पालिकालाई चाहिँ अब शिक्षाको कुराहरू अघि तपाईँले पनि आफै भन्नुभयो होइन, स्वीकार्नु भयो, सबै कुरा दिइराख्दा पनि अब चाहिँ के कुरोको कमी भयो त फेरि पनि? अब शिक्षाको कुरोलाई त सबै कुरो यहाँनिर यहाँदेखि त्यहाँ विद्यार्थी के अरे शिक्षकहरू सरुवा गर्नेदेखि लिएर होइन, विद्यालय व्यवस्थापनको कुराहरू सब चाहिँ अब स्थानीय सरकारमा निहित भइसकेपछि अब रहे चाहिँ के?
यस्तो भइदियो त्यो त के भन्दाखेरि अब शिक्षाकोमा चाहिँ के भइदिन्छ भन्दाखेरि जस्तै अब स्थानीय तहले +2 सम्मको क्षेत्राधिकार पाएर चाहिँ कार्यविधि भएर कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि अब सङ्घ सङ्गठन अब शिक्षकहरूको आफ्नो के भन्दा पेसागत हक अधिकार हुन्छ क्या। त्यो हक अधिकार चाहिँ के छ भन्दाखेरि केन्द्रबाट चाहिँ झर्छ क्या। त्यो चाहिँ फेरि केन्द्रबाट झरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ हामीले अब पहिला अब केन्द्रबाट सञ्चालन भएको जिल्ला शिक्षा कार्यालय सञ्चालन गरेको कुरो चाहिँ स्थानीय तहमा आएर चाहिँ हामीले निर्वाचित गरेको जनप्रतिनिधिहरूले यस्ता काम गर्यो भने चाहिँ अलिकति उनीहरूले हामीबाट चाहिँ नराम्रो सोच्छन् क्या।
हजुर, नराम्रो।
सोचिसकेपछि आन्दोलन सुरु हुन्छ। आन्दोलन सुरु भइसकेपछि चाहिँ के हो त भन्दा त्यसलाई निमुटो के पो समाधान गर्ने जिम्मा पनि हाम्रो हुन्छ। त्यसले गर्दाखेरि अब हामीले ल शिक्षकहरूलाई यसो गरिदिनु उसो गरिदिनु राम्रो पढाइदिनु, सरुवा यति वर्ष हुँदैन भनेछ भने उता अब उनीहरूको युनियन हुन्छ क्या, युनियनले पेलि नै हाल्छ त्यो चाहिँ फेरि।
हजुर, भनेपछि स्पष्ट भनिदिनुहोस् न, युनियन चाहिँ चाहिन्छ चाहिँदैन? अब त्यो उनीहरूको अब शिक्षक युनियन शिक्षा विभिन्न छ नि त होइन,
होइन, पेसागत हक त अधिकारको लागि चाहिन्छ, तर चाहिँदाखेरि त्यो युनियन सञ्चालन गर्नेले के बुझ्नु पर्यो त भन्दाखेरि आफू कतिसम्म चाहिँ उचित छौँ, कतिसम्म ठिक हामी, कतिसम्म बेठिक। किन भन्दाखेरि हामी मात्रै राम्रो सम्पन्न हौँ भन्नु तरिकाले त नजाँदा हुन्थ्यो कि भन्ने हो त्यो मेरो चाहिँ।
त्यो नजाँदा हुन्थ्यो भन्ने।
किनभने म पनि 20 वर्ष जागिर खाएको मान्छे, टिचर पेसै गरेँ होइन।
हजुर,
गर्दाखेरिको अवस्थामा पनि म चाहिँ के भन्थेँ भन्दाखेरि टिचरहरूले किन आफ्नो हक अधिकार मात्रै खोज्ने होइन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ कि हक अधिकार खोज्दाखेरि भन्ने कुरो हो मेरो चाहिँ।
अब यो शिक्षाकै कुरामा आइराख्दाखेरि मैले तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहेँ, तपाईँको वडामा चाहिँ आबी मावि होइन, प्रावि भन्छ नि होइन, निमावि भन्छ, कतिवटा छ यहाँ चाहिँ?
अहिले यहाँनिर के पो उच्च माध्यमिक 9वटा छ
हजुर, तपाईँको वडाभित्रै?
वडाभित्र।
हजुर
अनि अहिले चाहिँ आधारभूत भनिदिन्छ फेरि।
हजुर, आधारभूत।
यो आधारभूत चाहिँ फेरि गाह्रो हो मलाई फेरि।
हजुर
किन गाह्रो हो भन्दाखेरि अब त्यो पहिला चाहिँ 1 5 1 8 हुन्थ्यो, अहिले सबै आधारभूत भनिदिन्छ।
हजुर
आधारभूत भनेपछि त लगभग एउटा अन्दाजी कति एउटा वडामा साबिक वडा हुन्छ, मेरो 9वटा वडा हो, साबिक वडामा लगभग वडै पछि भनेपछि आधारभूत चाहिँ निकै छ, यो चाहिँ अलिकति गर्नै पर्ने हो फेरि।
हजुर, गर्नै पर्ने भयो।
उच्च माध्यमिक चाहिँ हो होइन, उच्च माध्यमिक भन्छ पहिलाको माध्यमिकलाई, त्यो चाहिँ 9वटा छन्
हजुर हजुर, हजुरकै वडामा मात्र कि गाउँपालिकाभरि त्यो चाहिँ?
होइन, यहीँ वडामा।
तपाईँको वडामा मात्र 9वटा उच्च माध्यमिक विद्यालय?
ए होइन, एउटा मात्रै नि यहाँ त
एउटा।
सातवटा वडामा चाहिँ पालिकाको कुरा
हजुर, त्यही एउटा मात्रै।
एउटा मात्रै यहाँ, एउटा मात्रै।
हजुर
अनि अरू चाहिँ सबै 9वटा वडा हुन्छन्।
हजुर, ठिक छ। अब यो जुन पढाइ हुने विषयहरू चाहिँ यहाँनिर त्यो उच्च माध्यमिक विद्यालयमा पढाइ हुने विषयहरू चाहिँ के के छ अहिले? यसो हजुर पनि अब प्रत्यक्ष सरोकार राख्नुहुन्छ नि त जनप्रतिनिधि भएको हिसाबले होइन, त्यहाँ तपाईँको वडामा भएको उच्च माध्यमिक विद्यालयमा चाहिँ कुन विषयलाई विशेष प्राथमिकता दिएर पढाइराख्नु भएको छ?
शिक्षा संकाय।
शिक्षा संकाय।
हजुर,
हजुर, अब तपाईँलाई मैले फेरि पनि एउटा प्रश्न गरेँ, यो शिक्षा संकायमा अब पास भइसकेपछि उनीहरू पास आउट भइसक्यो, यहाँबाट पास आउट भइसकेपछि यहीँनिर बसेर पढाउने, यहीँनिर बसेर चाहिँ काम गर्छु भन्ने उनीहरू त्यो विद्यार्थीहरूमा कतिको देख्नुहुन्छ उत्साह?
म त्यस्तो चाहिँ देख्दिनँ,
सबै बाहिरै जाने, यहाँ पढ्ने अनि बाहिर जाने त्यस्तो मात्र हो?
मैले चाहिँ त्यो चाहिँ देख्दिनँ। किनभनेदेखि अब राज्यले पनि रोजगार दिन सकिरहेको छैन होइन। अनि त्यो नसकेपछि चाहिँ अब के हो भन्दाखेरि भरिसक अब पढिसकेपछि पनि जाने चाहिँ के हो त विदेश होइन, विदेशलाई बढी टार्गेट गर्छ।
हजुर
भरिसक राज्यले अब रोजगारीको व्यवस्थापन गरिसकेपछि त अब बस्थे नै होला, अब त्यो पनि त्यो सकेको छैन, देशै समस्यामा छ त्यो चाहिँ होइन। त्यो नसकेपछि होला त्यो त अब किन भन्दाखेरि अब पढिसकेपछि आफ्नै ठाउँमा गर्छौँ भने त सबैको अपेक्षा नै हुन्छ, आशा नै हुन्छ। तर अब ठाउँ नपाएपछि क्वालिफाई पनि हुनु पर्यो, सर्टिफिकेट दिने प्रक्रियाले मात्रै हुँदैन। क्वालिफाइड भइसकेपछि चाहिँ जागिर पाउनेले अब यहीँ पनि खान्छन्, नपाउनेले त जानै पर्यो नि त्यो त। अब उनीहरू बस्छ नै गर्छन् भन्ने चाहिँ म त्यति आशा लाग्दैन त्यो चाहिँ।
नपाउने जाने पर्यो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब यो तपाईँ वार्ड अध्यक्ष भइराख्दाखेरि अब रोजगारका युवाहरूलाई होइन, रोजगारका सिपका कुराहरू, विकासका, उनीहरूको विकासका कुराहरूलाई कसरी मध्यनजर गर्नुभएको छ, त्यो कुरालाई कसरी तपाईँले आफ्नो योजनामा राख्नुभएको छ कि के छ, त्यो पनि भनिदिनुहोस् न।
वडा अध्यक्ष भइसकेपछि अब युवाहरूलाई रोजगारमा राख्नुपर्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि वडा चाहिँ अब एकदम तल्लो निकाय हो, कुनै पनि कानुन निर्माण गर्ने अधिकार छैन वडामा। कानुन निर्माण गर्ने अधिकार नभइदिइसकेपछि के हो त भन्दाखेरि आएको बजेटलाई रोजगार दिन्छु भन्नु चाहिँ मिल्दैन क्या। फेरि सिलिङ बनाउने जिम्मा मात्रै हुन्छ वडामा। सिलिङ बनाउने जिम्मा भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यतिजनालाई रोजगार दिन्छु भनेर खेताला लाउनु मिल्दैन क्या। यदि केवल वडा अध्यक्ष भइसकेपछि रोजगार दिन्छु भन्यो भने नियम बनाउने अधिकार, क्षेत्राधिकार चाहिँ वडालाई हुनु पर्यो, अनि मात्रै त्यो चाहिँ म बोल्न सक्छु।
हजुर, अहिले अब यहाँ बसाइसराईको अवस्थाहरू कस्तो छ?
बसाइँ सरेको अवस्था त अब लगभग त्यति साह्रो छैन, बरु बसाइँ सरे जाने अवस्था छैन।
त्यस्तो बसाइसराई जाने अवस्था छैन।
बरु कोही मान्छे चाहिँ अहिले अब नगदे बाली बढिसकेपछि चाहिँ फर्केर आउने केही चाहिँ कोही कोही आउँछन्, कोही जाने क्रम चाहिँ अहिले त्यति म देख्दिनँ यहाँ बसाइँ सरे लाने चाहिँ।
अब यो कृषिको कुरा अब अन्तिम अन्तिममा आएको छौँ होइन, कृषिको कुरालाई जोड्छु म। कृषिमा चाहिँ तपाईँहरूले कसरी कामहरू गरिराख्नुपर्छ आफ्नो वडाहरूबाट? यहाँ त हामीले धेरै सुनेको छौँ बाँदरले दुःख दिन्छ अरे यहाँनिर होइन। अब तपाईँको वडामा चाहिँ के छ?
कृषि कार्यक्रम अन्तर्गत चाहिँ के हो त भन्दाखेरि अब यहाँ बढी हुने भनेको नगदे बाली, यो लेक साइडमा अलैँची, अम्लिसो होइन मात्रै हुन्छ यहाँ चाहिँ। अनि तल अलि मुनतिर धान खेती हुन्छ। तिनीहरूलाई अब साधारण के हो त मैले भनिसकेँ त, अब त्यो गर्ने कुरो केही हुँदैन वडाको। जति सिलिङ दिन्छ त्यो सिलिङलाई बाँड्दाखेरि यसो अब विषादीहरू के के कृषि कार्यक्रमलाई विषादीहरू बाँड्ने होइन। अनि अब कृषिको गर्नको निम्ति अब कार्य गाउँपालिका अन्तर्गत चाहिँ धेरै कामहरू हुन्छन्।
यहाँ चाहिँ बाँदरले कतिको दुःख दिन्छ तपाईँहरूलाई?
त्यस्तो कम्प्लेन चाहिँ आएको छैन मसँग फेरि।
ए, यहाँ चाहिँ त्यस्तो छैन।
यहाँ
यहाँ भनेपछि बाँदरबाट सुरक्षित हुनुहुन्छ हजुर?
होइन, बाँदरको कम्प्लेन चाहिँ अब छैन भन्न सकिँदैन। अब अलैँची चाहिँ ता के के चाहिँ भन्ने हुन्छ, तर अब त्यो बाँदर खेदाउने चाहिँ केही रोकथाम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। अब अन्तिममा हजुरको जीवनी थोरै भनिदिनुहोस् न। राजनीति कुन पार्टीबाट सुरु गर्नुभयो होइन, कसरी चाहिँ अब राजनीतिमा लाग्नलाई तपाईँलाई कसले प्रेरणा दियो, कसरी प्रेरणा पाउनुभयो, यो कुराहरू थोरै भनिदिनुहोस् न हामीलाई।
ल ल, म अब के भन्दाखेरि सर्वसाधारण एउटा गरिब परिवारको छोरा हुँ। राजनीतिको कुरा गर्दाखेरि अब लगभग 2047 सालमा एसएलसी गरियो, अहिले एसई भन्छन्, एसएलसीमा आइयो। 47 सालदेखि धरान महेन्द्र बाबु क्याम्पसमा अध्ययन गरियो। त्यहाँको राजनीतिकमा मेरो जातीय राजनीतिकबाट सुरु भएको होइन, जातीय राजनीतिबाट सुरु भयो। 49-50देखि आएर शिक्षण पेसामा प्रवेश गरियो। शिक्षण पेसामा प्रवेश गरिसकेपछि राजनीतिको कुरा भएन। त्यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको सङ्घ शिक्षक युनियनको सङ्घको सदस्यता लिएर बसियो। सङ्घ सदस्यता सङ्घको, उता राजनीतिक चाहिँ फेरि जातीयमै थियो। जातीय जनमुक्ति के के भन्ने थियो, आदिवासी जनजाति के के भन्ने थियो। त्यसरी राजनीति गर्दै आउँदाखेरि पछि त्यो पार्टीबाट चाहिँ अब केही कमी कमजोरी देखिसकेपछि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता भएर शिक्षण पेसामा हुँदाहुँदै के पो नेपाली काङ्ग्रेसमा प्रवेश गरियो।
क्रियाशील सदस्यता भइयो भनौँ न होइन।
कति सालको क्रियाशील सदस्यता लिनुभयो?
क्रियाशील सदस्यता चाहिँ बिर्स्या भयो, म त्यस्तो फिलिङहरू त्यो राखिराख्दिनँ होइन, निकै लामै वर्ष भनौँ न।
हजुर
किन भन्दाखेरि सदस्यता प्राप्त गरेपछि 8-10 वर्ष पछाडि क्रियाशील सदस्यता पाइन्छ, अनि भनेपछि लगभग निकै लामै समयमा भयो भनौँ न, भन्दा 60तिर होला अन्दाजी, 2060तिर लिएँ होला।
हजुर, निकै लामो समय भयो, अन्दाजी 60तिर लिनुभयो। हजुर
लिइसके पश्चात चाहिँ अनि अब शिक्षण पेसाबाट बाहिर निस्कियो।
हजुर
निस्किसकेपछि 2 वर्ष तटस्थ बसियो भनौँ, कृषि पेसामा लाग्यो। अहिले पनि कृषक नै छु म।
हजुर।
अनि त्यस पश्चात मात्रै अनि 79 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष पदमा निर्वाचित भयो।
अन्त टिकट पाउनुभयो, पार्टीले टिकट दियो होइन त तपाईँलाई 79 सालको?
हजुर, 79 सालमा पार्टीले टिकट दियो। टिकट दिएपछि
हजुर, अब यो कति सङ्घर्ष गर्नु पऱ्यो टिकट पाउनलाई? यहाँ त अब नेपाली काङ्ग्रेस भनिसकेपछि धेरै सङ्घर्षको कुराहरू आउँछ, अलिकति बताइदिनुहोस् न।
सङ्घर्ष त अब के हो भन्दाखेरि अब 2 नम्बरबाट अलिकति नेपाली काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ हो। बाहुल्यता भएको ठाउँमा सबैले टिकटको अपेक्षा नै गरेको हुन्छन्, आशा नै गरेका हुन्छन्। तर पनि के हो भन्दाखेरि थोरै वर्गीयताको क्रमको आधारमा चाहिँ केही सङ्घर्ष गर्दै जाँदाखेरि त्यति ठुलो सङ्घर्ष चाहिँ गर्न परेन भनौँ न।
पाउनु त्यो चाहिँ ठुलो सङ्घर्ष चाहिँ गर्नु परेन। हुन्छ अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो समाज रूपान्तरण .com live हेरेर विश्वभरि छरिएर बस्नुभएका आम जनताहरूलाई, तपाईँको वडाका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुभएका आठराइ गाउँपालिका 2 नम्बरका वडावासीहरू होइन, आज म मेरो वडा कार्यालयमा तपाईँहरू सङ्घर्ष.com होइन, समाज रूपान्तरणका के पो मिडियाकर्मीहरू उपस्थित भएर मेरो छोटो अन्तर्वार्ता लिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
समाज रूपान्तरण।
र सम्पूर्ण जुन देश विदेशमा रहनुभएका मेरा वडावासीहरूले हेर्नुभएकोमा मैले बोलेका कुरामा केही कमी कमजोरी भएकोमा म त्यसमा तपाईँहरूप्रति म क्षमा याचना गर्न चाहन्छु। र तपाईँहरूले यो मेरो अन्तर्वार्ता सुनिसकेपछि जे जति मेरोमा कमी कमजोरी भएको छ त्यसमा तपाईँहरूले कमेन्ट गरिदिएर पनि यसलाई सुधार गर्ने मौका दिई योभन्दा अझ मलाई चलाक बुद्धिमानी बनाइदिनको निम्ति सबैलाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, सक्यो होला।
हस् त, धन्यवाद छ हजुरको आफ्नो महत्त्वपूर्ण समय दिनुभएको लागि। हामी अहिले तेह्रथुम जिल्लाको आठराइ गाउँपालिका वडा नम्बर 2 मा छौँ र भर्खरै हामीले यहाँनिरको वडा अध्यक्ष भिम बहादुर लिम्बुज्यूसँग छोटो कुराकानी गरेछौँ। अब म पनि कार्यक्रम प्रस्तुत अबिन लिम्बू पनि बिदा हुन चाहन्छु र फेरि यस्तै कार्यक्रमहरू चासो र गुनासो कार्यक्रम लिएर फेरि अर्को भागमा आउनेछौँ भन्दै अहिलेलाई म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।